नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनैतिक वस्तुस्थितिमै आज पनि केन्द्रित हुनेछौँ। अब सत्ता जोगाउनको लागि रस्साकसी प्रचण्डजी र ओलीजीले गरिरहनु भएको छ। अब उहाँहरूलाई अङ्कगणित मिलाउन सकस छ, यता भागबण्ड अर्को ठाउँमा सकसमा छँदै नै छ। अङ्कगणित अहिले सरसर्ती चार दलको बीचमा जुन सहमति बनेको छ त्यो हेर्दाखेरि स्पष्ट बहुमत मात्रै देखिन्छ, अलि असहज स्थितिको। केही तलमाथि हुने बित्तिकै यो गठबन्धन भत्कने र सरकार धरापमा पर्ने स्थिति देखेपछि अब ओलीजी र प्रचण्डजी धाउन थाल्नु भएको छ कोटेश्वर, विशेष गरी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको घरमा। अब झन्डै झन्डै एक दशकपछि ओलीजी पुग्नु भएछ माधव नेपालको घरमा। उहाँको अभिव्यक्ति जे जस्तो थियो त्यो जगजाहेर छ। माधव नेपालको त नाम लिए पनि पहिला मुख कुल्ला गर्ने अनि अरूसँग बोल्ने भन्ने एमाले अध्यक्ष केपी शर्मा ओली हिजो 2 घण्टा माधव निवासमा बसेर अब तपाईँ हामीलाई चाहियो, तपाईँ नभइकन अब हामी सहज रूपमा अगाडि बढ्न सक्दैनौँ, तपाईँले साथ दिनु पर्यो भनेर भन्नुभएछ, फकाउनु भएछ ओलीजीले। तर माधवजी मान्नु भएको चाहिँ छैन, लगभग सकारात्मक भएको र आज 11 बजे बैठक बसेर त्यसलाई टुङ्गाउने भन्ने खालको सहमति भएको छ भनिएको छ। अब एकीकृत समाजवादी चाहिँ के गर्छ त, महत्त्वपूर्ण कुरा त्यहाँ छ। अब जुन परिस्थितिले विद्रोह गरेर दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नु संविधानमाथिको प्रहार हो, ओलीजी जुन प्रतिगामी शक्तिका रूपमा उदाए, अधिनायकवादी शक्तिका रूपमा उदाए, यसलाई तहस नहस पार्नुपर्छ भनेर 2078 भदौ 2 गते पार्टी नै चाहिँ फोडेर अर्को पार्टी निर्वाचन आयोगमा 9 गते गएर दर्ता गरेर अगाडि बढेको एकीकृत समाजवादी फेरि पनि अब एउटा भन्छ नि चिसो पानीले नुहाउने अवस्थामा पुगेको हो कि के हो, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष नेकपा एकीकृत समाजवादीका घनेन्द्र बस्नेत, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्ते।
ओलीजीले घर गएर मुख कुल्ला गर्नुभयो होला कि पहिला गरेर जानुभयो होला है, यसो अजम्सन गरौँ न तपाईँ र म बसेर यहाँ।
उहाँ दिनै पछि मुख खुल्ला गर्नुहुन्छ, सायद हिजो पनि मुख खुल्ला गर्नुभएकै थियो।
माधवको नाम लिएपछि त मुख कुल्ला गर्नुपर्ने, उहाँ त घरमै गएर 2 घन्टा बिताएपछि त शरीरै नुहाउनु भयो, तातो पानी अथवा चिसो पानी, अहिले त जाडो जाडै छ, तातो पानीले नुहाउनु भयो होला, बालकोट पुगेर सबै पखाल्नु पर्यो नि त त्यहाँको।
पहिलाका उहाँका यी अभिव्यक्तिहरू माधवजीको नाम लिने बित्तिकै मुख खुल्ला गर्नुपर्ने र मात्रै लिनुपर्ने, लिएपछि मुख खुल्ला गर्नुपर्ने भन्ने सेन्टिमेन्टल कुराहरू हुन्। त्यो कुनै पोलिटिकल कुरा होइन, त्यो उहाँको चरित्रलाई त्यसले प्रदर्शित मात्रै गरेको छ। हामीले त्यसरी बुझ्न सक्छौँ।
इगो हुँदैन त्यसो भए, इगो चाहिँ होइन त्यो।
त्यो पनि हो, इगै होइन भन्न सकिँदैन, इगो पनि हो, तर उहाँको जुन अभिव्यक्ति हो त्यो गैर राजनैतिक अभिव्यक्ति हो।
आज अब मैले जोड्न खोजेँ त्यति मात्रै, आज अब मुख कुल्ला होइन, उहाँलाई कस्तो छ, सन्चो बिसन्चो के छ, तपाईँ कस्तो हुनुहुन्छ, अब सरकारलाई सहयोग गर्नु पर्यो तपाईँले भनेर हात जोड्न पुग्नु भएको छ पाउ पर्न ओलीजी के।
अब त्यसलाई हात जोड्ने पाउ पार्ने भन्दा पनि राजनीतिमा यस्ता कुराहरू हुँदा रहेछन्, हामीले बुझ्नुपर्ने यसरी हो। राजनीतिमा सधैँ कोही कसैको शत्रु वा सधैँ कोही कसैको मित्र हुँदैन। शत्रुता बढेका बेलाका अभिव्यक्ति र शत्रुता घटेका बेलाका अभिव्यक्ति फरक हुन्छन्।
शत्रुता फरक राजनैतिक दलसँग हुन सक्छ, तपाईँहरू फरक राजनैतिक दल होइन, तपाईँहरूले त्यही कारणले दल फुटाएर आएको हो।
हामी फरक राजनीतिक दलै हौँ। हामीले
नेकपा एमालेसँग एउटै हुनुहुन्थ्यो तपाईँहरू, र ओलीजीका काम कारबाही ठिक भएन भनेर पार्टी फुटाएर आएको हो नि त।
हिजो एउटै थियौँ
फरक राजनीतिक दललाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ, तत्कालीन समयमा त एकै ठाउँमा बसेर त्यही कारणले गर्दाखेरि पार्टी फुट्यो हो नि त तपाईँहरू।
हो, सब होइन,
आज तिनै सिनारियोमा फेरि नमस्कार गर्न जानुपर्ने सिनारियो आयो भन्न खोजेँ मैले।
होइन, हामीले
अन्य राजनीतिक दलसँग त ऊ देउबाजीको प्रचण्डजीसँग घरि मिलन घरि बिछोड भइरहेछ, त्यो राजनीतिक रूपमा शत्रु हुँदैन, त्यता मिल्न सकिन्छ।
यसो हो, वामपन्थी आन्दोलन खास गरेर कम्युनिस्ट आन्दोलनको इतिहासै यस्तै छ। विभाजन, एकीकरण, एकता यस्ता प्रक्रियाबाट गुज्रेको लामो इतिहास छ। त्यसो भएको हुनाले हिजो ओलीजीको नेतृत्वमा रहेको नेकपा एमालेसँग हाम्रा सोचहरू मिलेनन्, हाम्रा दृष्टिकोणहरू मिलेनन् मात्रै होइन, उहाँले जुन किसिमले संविधानमाथि आक्रमण गर्नुभयो होइन, 2/3 बहुमतको करिब वामपन्थी सरकारलाई ढाल्ने स्थितिमा पुर्याउनु भयो अथवा संसद 2/3 बहुमतको कम्युनिस्टहरूको संसदलाई आक्रमण गरेर विघटन गर्ने काम गर्नुभयो, फेरि पनि चेत्नु भएन, पुनर्स्थापित भएपछि फेरि विघटन गर्न पुग्नुभयो। यस्ता गैर जिम्मेवार यस्ता गतिविधिहरूको परिणामस्वरूप उहाँमा रहेका दम्भ, घमण्ड, एउटा व्यक्तिगत महत्वाकांक्षा, के भन्ने व्यक्तिवाद, यी सबैको परिणामस्वरूप पार्टीभित्र एउटा द्वन्द्व विकसित भएर गयो। हामीले सङ्घर्ष गर्नुपर्ने स्थितिमा हामी पुग्यौँ र पार्टी विभाजनको अवस्थामा गयो। हामीले पार्टी पुनर्गठित गऱ्यौँ। यसरी आज दुईटा अलग पार्टीहरू आफ्ना अस्तित्वमा छन्।
तपाईँले भन्नुभयो नि संविधान मिच्ने अधिनायकवादी शैली उहाँमा हाबी भयो, उहाँले संविधानलाई तहस नहस पार्न खोज्नुभयो, च्यात्न खोज्नुभयो, त्यसैले हामीले छुटेर आएको। अब त्यसो भए पुस 5 र जेठ 7 को मध्यरातको उहाँको दुई पटकको प्रतिनिधि सभा विघटन सही भन्ने निर्णयमा अब तपाईँहरू पुग्न लाग्नु भएको कि
हामी छैनौँ, होइन, हामी ती दुईटै होइन।
अब मिल्न लाग्नु भयो नि त तपाईँहरू त?
सवाल के छ भन्दाखेरि ती दुईटै परिघटनाहरू प्रतिगमनकारी थिए।
त्यही संविधान मिचासँग फेरि मिल्नलाई तपाईँहरू जाँदै हुनुहुन्छ?
हामी होइन, राजनीतिमा मिल्न भनेको दुईटा पार्टी एकता गर्न त हामी गइरहेका छैनौँ।
अब
राजनीतिले कोर्स परिवर्तन गरेको सन्दर्भमा हामीले पुनर्विचार गर्न सक्छौँ, तर अहिले हामीले मिल्ने भन्ने निर्णय पनि गरेका छैनौँ। गठबन्धनमा, नयाँ गठबन्धनमा जाइहाल्ने भन्ने निर्णय पनि गरिसकेका छैनौँ।
निर्णय त छैन, लगभग तपाईँहरूको निश्चित जस्तो भइसकेको छ भनेर स्रोतको कुरा पनि आछ र हिजो वरिष्ठ नेता झलनाथ खनालजीले त स्पष्ट रूपमा भनिदिनु भएको छ, यदि औपचारिक राम्रो ढङ्गबाट हामीसँग वार्ता आयो भने हामी सरकारमा जाने हो भन्दैछौँ भएको छ, डिक्लेयरै गरिदिनु भएको छ।
होइन, अब सरकारमा दुईटा कुरा हामीले याद गर्नुपर्छ। हामी जुनसुकै शर्तमा पनि सरकारमा नजाने, जुनसुकै शर्तमा पनि सरकारमा जाने, यो दुवै दृष्टिकोणको पक्षमा छैनौँ। हामी सरकारमा जानुपर्छ भने जाने स्थिति बन्ने हो भने पनि त्यसका लागि समग्र परिस्थितिलाई अध्ययन गरेर मात्रै जाइन्छ।
त्यही संविधान च्यात्ने, त्यही संविधान मेरो त्यही चाहिँ गुण कदम थियो, दुई पटकको कदम उहाँले निर्वाचन भएर आइसकेपछि प्रतिनिधि सभामा पनि त्यही शब्द दोहोऱ्याउनु भयो, मैले गरेको दुई दुई पटकको प्रतिनिधि सभा विघटन सही थियो, सही थियो, सही थियो भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। त्यही संविधान मिचास, त्यही संविधान च्यात्नेसँग काँध हाल्न त जान लाग्नु भयो त।
होइन, हामी कहाँ धान्न गइरहेका छैनौँ। हामीले यसलाई कसरी बुझ्नु पर्यो भने उहाँले जो अभिव्यक्ति दिइरहनु भएको छ त्यो नै उहाँले हिजो गरेका काम सही हो भनेर अभिव्यक्ति दिइरहनु पर्छ भएको छ, त्यसप्रति हाम्रो सहमति छैन। हिजो उहाँहरूले गरेको कामप्रति हाम्रो सहमति हुन सक्दैन, किमार्थ हुन सक्दैन। तर जहाँसम्म राजनीतिमा फेरि पनि एउटा सहकार्यका सन्दर्भमा चर्चा गर्ने हो भने सहकार्य फेरि पनि हुन सक्छ र नहुन पनि सक्छ। यस्ता परिस्थितिमा
सम्भावना कति छ अब भन्नुहोस् न। 2 घन्टा हिजो कोटेश्वरमा बसेर फर्कनु भएछ ओलीजी र प्रचण्डजी, 2 घन्टा।
यसलाई मैले 50-50 भन्छु, सम्भावना 50लाई 50-50 भन्छु।
तपाईँ पार्टीको उपाध्यक्षको हिसाबले तपाईँले पार्टीगत रूपमा निर्णय गर्नु पर्यो भने तपाईँ कहाँनिर उभिनुहुन्छ?
अब पहिलो कुरो त उहाँहरूले हामीसँग गरेको व्यवहार, उहाँहरूले हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोण, उहाँहरूको हामीप्रतिको समग्र सोच र व्यवहार कस्तो हुन्छ भनेर हेरेर मात्रै हामी निर्णय गर्छौँ।
त्यो कस्तो हुन्छ भन्नलाई त विगत हेर्नु पर्यो। विगतमा हेर्ने हो भने त 2 दिन अगाडिसम्म ओलीजी तपाईँहरूको पार्टीको नामै सुन्न चाहनुहुन्न थियो।
होइन, विगत राजनीति विगतलाई हेरेर मात्रै हुँदैन, राजनीति वर्तमानलाई पनि हेर्नुपर्ने हुन्छ र राजनीति आगामी दिनहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले विगतको बिटरनेसलाई, तितोपनलाई हटाउनका लागि प्रयास गर्ने हो, पहल गर्ने हो, तर हामी हाम्रो अडानमा दृढ छौँ।
के के हुनुपर्छ तपाईँहरूको शर्त के के हो?
पहिलो कुरो, हिजो जसरी संविधानमाथि आक्रमण भयो, क्रान्तिका उपलब्धिमाथि आक्रमण भयो र जे जस्ता तौर तरिका र गतिविधि केपीजीले गर्नुभयो, पार्टीभित्र पनि सर्वसत्तावाद लागू गर्नुभयो, त्यो पार्टीको कुरा हो। तर जहाँसम्म सरकारको र संसदको सवाल हो, अलि भिन्न कुरा हो। यसरी संविधानमाथि आक्रमण गरेर उहाँले जसरी जानुभयो त्यो गलत थियो भन्ने कुरो यसले पनि साबित गर्छ, अहिलेको परिघटनाले पनि साबित गर्छ। तर त्यो गलत थियो भन्ने कुरो हामीले दृढतापूर्वक अडान लिएको विषय हो र यो अडान हाम्रो कायम रहन्छ। र हामीलाई हेर्ने दृष्टिकोण, हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोण, सबै कुरालाई हेरेर मात्रै हामीले निर्णय गर्छौँ।
सत्तामा जानको लागि दायाँ बायाँ हेर्दैन, एकीकृत समाजवादी पनि त्यही दल हो।
त्यति आतुर छैन, त्यति हतारो छैन, हामीलाई त्यत्रो हतारो छैन,
देखियो नि त, हतारो देखियो, हतारो देखियो।
हतारो भइहालेको छैन। अस्तिका दिनमा अस्ति मात्रै हामीले निर्णय गरेका छौँ पर्ख रहेर। अब यो बिचमा नेतृत्व पङ्क्ति बिचमा जे जस्ता कुरा भएका छन्, आज मिटिङ बस्दैछ, त्यो मिटिङमा आउँछ र समग्र कुरालाई हेरेर हामीले उचित निर्णय गर्छौँ।
सरकारमा जाने सम्भावना अघि पनि तपाईँले भन्नुभयो 50-50 छ त्यसो भए।
अहिलेसम्मको स्थिति त्यही हो। यदि उहाँहरूका हामीलाई हेर्ने दृष्टिकोण, हामीप्रतिको व्यवहारमा परिवर्तन भएछ भने हामी सकारात्मक ढङ्गले सोच्न सक्छौँ। परिवर्तन रहेन रहेछ भने हामी सरकारमा जाने हतारो गर्दैनौँ।
तपाईँहरूकै गठबन्धन थियो प्रचण्ड काङ्ग्रेस सहितको, के भयो कसो भयो माधव नेपाललाई पनि थाहा छैन अरे, एकाएक भत्काइदिनु भयो उहाँले।
हजुर हजुर, भत्काइदिनु हो।
अब यस्तो चरित्र बोकेकाहरूलाई फेरि साथ दिनको लागि एकीकृत समाजवादी त तयार देखियो। फेरि हिजो मध्यरातमा गएर दुईजना अध्यक्षज्यूहरूले फकाउने बित्तिकै
हिजोको गठबन्धन, त्यसो भनि नहालौँ, हिजोको गठबन्धन पेचिदामा पर्दै थियो, अप्ठ्यारोमा पर्दै थियो। त्यो गठबन्धन हाम्रो पार्टीका लागि त अत्यन्तै अहितकर थियो। मैले आफ्नो यो भनाइ आफ्नो पार्टीको कमिटीको बैठकमा पनि राखेको छु। अहिले पनि मलाई त्यही लाग्छ। पहिलो कुरो गएको गठबन्धन हिजो आवश्यक थियो, पहिलो कुरो मेरो यो हो। त्यो गठबन्धन बनिसकेपछि जसरी गठबन्धन अगाडि जानु पर्थ्यो त्यसरी गएन, दोस्रो कुरो यो हो। तेस्रो कुरो, स्थानीय निर्वाचनमा हाम्रो पार्टीलाई होइन, त्यो गठबन्धनका दुई ठुला पार्टीहरूले जस्तो बर्ताव गरे त्यो बेठिक थियो, हाम्रो निम्ति हानिकारक थियो। त्यस पछाडि आम निर्वाचनमा आइपुग्दाखेरि जे हामीले भोग्नु पर्यो त्यो अत्यन्तै कष्टसाध्य परिस्थिति थियो, उत्पन्न भएको थियो हाम्रो लागि। र अहिले आएर राष्ट्रिय सभाको निर्वाचनमा पनि जस्तो बर्ताव गरियो यो हाम्रो पार्टीको लागि अत्यन्तै हानिकारक र अत्यन्तै पीडादायी विषय थियो।
तपाईँहरू आन्तरिक रूपमा बेला बेला छलफल पनि गर्नुहुन्थ्यो, के गर्ने कसो गर्ने, हामीलाई हेपिराखेको छ भन्ने खालको तपाईँहरूको अभिव्यक्ति पनि आइरहेको थियो आउन चाहिँ होइन।
हजुर, होइन, त्यो कुरो त्यो आइरहेको थियो।
तर तपाईँहरू हिम्मत त गर्न सक्नुहुन्न थियो नि त्यो गठबन्धनलाई छोडेर, एउटा राजनीतिक दलले त ठोस निर्णय गर्न सक्नु पनि पर्थ्यो, त्यो पनि होला।
सुन्नुहोस्, यस्तो हामी प्रतिको उनीहरूको व्यवहार र हामीलाई हेप्ने जो प्रवृत्ति थियो यसले एउटा जटिलता पैदा गर्दै थियो, नम्बर एक।
फेरि
नम्बर दुई, यसैचोटिको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचनमा पनि कोशी प्रदेशमा माओवादीको उम्मेद्वारलाई उद्देश्यमूलक ढङ्गले पराजित गरियो। अर्को यसले पनि अप्ठ्यारो स्थिति निर्माण गर्दै थियो। नेपाली काङ्ग्रेसका मन्त्रीहरूले, खास गरेर काङ्ग्रेसबाट बनेका मन्त्रीहरूले, विशेष गरेर अर्थमन्त्रीले आफूलाई असहयोग गरेको भनेर प्रधानमन्त्रीज्यू भनिरहनु भएको थियो। अब त्यसलाई परिवर्तन गर्न पनि उहाँले सक्नु भएको थिएन, परिवर्तन हुने स्थिति पनि देखिराखिएको थिएन। नेपाली काङ्ग्रेसको अडानको कारणले गर्दाखेरि यसले पनि सरकारमा अप्ठ्यारो परिरहेको अवस्था थियो। र अर्को महत्त्वपूर्ण कुरो के हो भने यति भएर पनि जुन हिसाबले नेपाली कङ्ग्रेसले चाहिँ यो महासमितिमा अब हामी उहाँहरूले भर्खरै सम्पन्न गर्नुभएको महासमितिको बैठकमा हामी एक्लै जानुपर्छ र कसैसँग गठबन्धन वा मिलीभगत गरेर जाने पक्षमा नेपाली काङ्ग्रेस छैन भन्ने निष्कर्ष निकाल्नुभयो।
त्यो ठ्याक्कै प्रचण्डको बोली हो, त्यो प्रचण्डका शब्दहरू हुन् ती कुराहरू।
होइन, होइन, त्यहाँ आयो नि त, निर्णय त भयो नि त।
तर मैले भनेको यति हो, माधव नेपालले तपाईँको अध्यक्षले के भन्नुभएको छ भने यी कुरा समाधान गर्नको लागि गठबन्धनको बैठक कहिले राख्नुभयो तपाईँले? गठबन्धनको बैठक नराखी तपाईँ एकाएक भत्काएर जाने भने त माधव नेपालजीले अस्ति भर्खर हो नि त।
होइन, वास्तवमा यस सम्बन्धी गठबन्धनको बैठक राखेर छलफल गर्न आवश्यक थियो। प्रचण्डजीले त्यो होइन, प्रचण्डजीले त्यो गर्नु भएन।
प्रचण्डजीको चरित्रलाई अलिकति विश्लेषण गर्नुहोस् न तपाईँ। अब
तर
प्रचण्डजीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ एकाएक यसरी गठबन्धन तोडेर जाने?
होइन, यसरी यसलाई यसो गरौँ न। पहिलो कुरो त मेरो अघिल्लै प्रसङ्ग टुङ्ग्याउँछु, यसले गठबन्धन अप्ठ्यारोमा परिसकेको थियो। गठबन्धन भत्किने सङ्केतहरू त यसैले दिइसकेका थिए, एउटा परिस्थिति यो उत्पन्न भइसकेको थियो। जहाँसम्म प्रचण्डजीको चरित्रको सवाल हो, हामीले देखेकै छौँ त, देखिएकै छ त, सार्वजनिकै छ त प्रचण्डजीको चरित्र।
अस्थिर राजनीतिको ट्याग लाग्यो।
उहाँको
अब तपाईँहरू डाइनामिक भन्न रुचाउनुहुन्छ कि अस्थिर भन्न रुचाउनुहुन्छ? त्यति चाहिँ भनिदिनुहोस्, तपाईँ एउटा राजनीतिक दल
यसलाई डाइनामिक नभनौँ, यो अस्थिरताको द्योतक हो।
अस्थिरताको, अब त्यही अस्थिरतासँग मिल्नलाई तपाईँहरू कसरी 50-50 हुनुहुन्छ?
नेपाली
अब म अलिकति सटिकमा समय थोरै छ, कसरी जान सक्नुहुन्छ?
हजुर हजुर
त्यही अस्थिरताको ट्याग भिरेकासँग काँधमा मिलाउनलाई तपाईँहरू 50-50 किन हुनुहुन्छ? होइन हामी जान सक्छौँ, जान्नौ भन्न सक्नु भएन नि तपाईँ।
होइन, अहिले हामीले त्यसो भनेर हामीले के हेर्नु पर्यो भने हिजोको गठबन्धन जो बन्यो एउटा खास परिस्थितिमा बनेको थियो र आजको गठबन्धन जो बनेको छ अर्को परिस्थितिमा बनेको छ। त्यो यो गठबन्धनलाई हामीले समग्र रूपमा हेरेपछि हामीले दृष्टिकोण बनाउने अथवा हामी यो गठबन्धनमा सामेल हुने वा नहुने भन्ने कुरा त आवश्यक छ।
तपाईँको व्यक्तिगत दृष्टिकोण मैले काटिहाल्नुपर्छ तपाईँलाई। व्यक्तिगत दृष्टिकोण हेर्दाखेरि चाहिँ ओलीजी अधिनायकवादी र संविधान च्यात्दै हिँड्ने, प्रचण्डजी अस्थिर राजनीतिमा स्थिर हुन नसक्ने, जता जे पनि गरिदिने, उथल पुथल निम्त्याइरहने।
हिँड्ने
अब त्यस्ताहरूसँग फेरि मिल्नको लागि मध्यरातमा वार्ता गर्ने र 11 बजे बैठक बसेर तपाईँहरू सरकारमा जाने।
मध्यरातमा वार्ता भएको कुरो साँचो हो। हामीले कसरी हेरौँ भन्दाखेरि यो मुलुकका राजनीतिक नेतृत्व जुनसुकै पार्टीको पनि नेतृत्व एक किसिमले परीक्षित भइसकेको छ। It is already tested. उहाँहरू नेताहरू चाहे काङ्ग्रेसको भन्नुहोस्, चाहे एमालेको भन्नुहोस्, चाहे माओवादीको भन्नुहोस्, सबै पार्टीहरूका नेताहरू मुलुकको प्रधानमन्त्री पनि भएका छन्, मुलुकको पार्टीको आफ्नो पार्टीको प्रमुख पनि भएका छन्। उहाँहरूले आफ्नो क्षमता देखाइसक्नु भएको छ। यसले गर्दाखेरि के हामीले भन्न सक्छौँ भने नेपाली कङ्ग्रेस पनि अरूभन्दा कम छैन, उसका व्यवहार पनि अरूको भन्दा भिन्न देखिएनन्, उसको पनि प्रवृत्ति त्यही हो, त्यसलाई पनि नजानेको होइन। त्यसो भएको हुनाले यी समग्र परिस्थितिलाई अध्ययन गरेर निर्णय गर्नुपर्छ हामीले र हामी निर्णयमा पुग्छौँ। अहिले चाहिँ अहिलेको यो क्षणसम्म चाहिँ हामी अहिले गठबन्धन सरकारमा जाइहाल्ने वा गठबन्धन सरकारमा जाँदै नजाने यस्तो निष्कर्षमा पुग्न सकेका छैनौँ, पुगेका छैनौँ।
हिजो ओलीजीले माधवजीलाई राष्ट्रपति बन्नुहोस् भनेर अफर गरिएको भनेर निकै कुरा आयो, तर पदाधिकारी लेभलको कुरा गर्ने हो भने चाहिँ हामीलाई त्यस्तो अफर आएको होइन, बाहिर बाहिर कुरा भएको भनेर तपाईँहरूले पन्साइ पनि दिनुभएको थियो। त्यतिखेर पनि जति बेला राष्ट्रपति बन्ने निर्वाचनको लागि तयारी हुँदै थियो, गठबन्धन फुट्ने तयारी हुँदै थियो, प्रचण्डजी कित्ता परिवर्तन गर्दै हुनुहुन्थ्यो। अब अहिले आएर चाहिँ तपाईँहरूलाई फेरि अलि लचक हुनुको कारण चाहिँ के हो?
यसमा यसो हो, हिजो पहिलो हामीले कसरी यसलाई विश्लेषण गर्नुपर्छ भने हिजो जुन वामपन्थी एकता भयो, वामपन्थीहरू यो मुलुकमा अब एकीकृत भएर अगाडि जानुपर्ने, मुलुकको राजनीति नयाँ ढङ्गले ध्रुवीकृत हुनुपर्ने आवश्यकता त र औचित्यता त देखिएकै छ। हिजो प्रधान के अरे मतलब ओलीजीका अभिव्यक्ति र उहाँका व्यवहार भनाइ र गराइले वास्तवमा माधवजीलाई राष्ट्रपति बनाउनु हुन्छ र त्यही हिसाबले उहाँले प्रस्ताव ल्याउनु भएको हो भन्ने कुरो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
त्यही भन्नुहुन्छ, मैले सुरुमै भनिहालेँ नि।
तर यदि त्यसरी नै ल्याएको हो भने पनि राष्ट्रपति कुनै पार्टीको एउटा नेता बन्नु, हाम्रो पार्टीको कोही नेता बन्नु वा नबन्नुले न मुलुकको परिस्थितिमा परिवर्तन आउँथ्यो, न नेपाली जनताको जीवन स्तरमा कुनै परिवर्तन आउँथ्यो।
अब दुई थान मन्त्री खानको लागि चाहिँ किन तपाईँहरू यसरी चाहिँ सकारात्मक भएको?
यस्तो होइन, हामी
दुईटा मन्त्री दिन्छन्, यो अघि पनि तपाईँहरूलाई दुईटा मन्त्री दिया हो।
दुई थान दिउन्, एक थान दिउन् या नदिउन्, यो ठुलो कुरो भएन। ठुलो कुरो चाहिँ मैले केलाई हेर्छु भन्नुहुन्छ भने यो मुलुकको राजनीतिक कोर्स, यो मुलुकले भोगिरहेको सङ्कटलाई समाधान गर्नका लागि कुन कोर्स लिनेछ भन्ने कुरालाई हामीले मूल कुरो मध्यनजर गर्छौँ। यदि सकारात्मक कोर्स लिएर जाने भयो भने हाम्रो लागि त्यही नै ठुलो कुरो हो। सरकारमा जानु वा नजानु ठुलो कुरो भएन।
तपाईँहरू विश्वास कसरी गर्ने त भने त्यही अस्थिर व्यक्तिसँग, त्यही प्रतिगामी व्यक्तिलाई विश्वास गर्ने कसरी? अब तपाईँहरूले के आधारमा विश्वास गर्नुहुन्छ?
सुन्नु न,
के स्टेटमेन्ट चाहिन्छ तपाईँहरूलाई? ल भन्नुहोस्, अब तपाईँलाई दिनुपर्ने के के हो?
प्रवृत्तिको होइन,
एकीकृत समाजवादीको बटम लाइन के के हो?
एकीकृत समाजवादीको बटम लाइन भनेको अहिले मुलुकमा जुन प्रकारका सङ्कटहरू छन् यो सङ्कटलाई समाधान गर्ने स्पष्ट दृष्टिकोण चाहियो, अगाडि आउनु पर्यो। मुलुकको राजनीतिले जुन अप्ठ्यारो महसुस गर्दैछ यो अप्ठ्यारोको गाँठो फुकाउनु पर्यो र देश र जनतालाई मध्यनजर गरेर अबका दिनमा कसरी जाने भन्ने कुरा स्पष्ट आउनु पर्यो। त्यो सकारात्मक भयो, मुलुकको हितमा भयो, जनताको हितमा भयो भने हामी त्यसलाई सकारात्मक ढङ्गले सोच्नेछौँ र अगाडि बढ्नेछौँ।
अब कता कता समाजवादी मोर्चामा तपाईँहरू हुनुहुन्छ, प्रचण्डजी पनि त्यहाँ हुनुहुन्छ। अब एमालेलाई पनि समेट्ने भनेर त प्रचण्डजीले अस्ति भर्खर पनि निर्णय गर्नुभएको थियो, तपाईँहरूले नै निर्णय गरे त्यो समाजवादी मोर्चाबाट।
हजुर हजुर,
अब त पार्टी नै एक हुने, फेरि 75 जेठ 3तिर पुग्ने, अब त्यहीँबाट एकीकरण भएर अगाडि बढौँ भन्ने
त्यो सम्भावना छैन। पार्टी एक हुने र 75 जेठतिर पुग्ने अब त्यो होइन।
वाम एकता
कोशी नदीमा धेरै धेरै, बागमती नदीमा धेरै पानी बगिसक्यो, परिस्थितिमा धेरै हुन सक्यो।
मिल्न चाहिँ सक्नुहुन्न, तपाईँहरू ओलीसँग मिल्न चाहिँ सक्नुहुन्न।
अब भन्न सकिँदैन। किन भन्न सकिँदैन भने यदि ओलीजीले आफ्ना भुल त्रुटिलाई विगतमा इतिहासमा गरेका गम्भीर त्रुटिहरूलाई, भुलहरूलाई करेक्सन गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो र करेक्सन गर्ने ठाउँमा आइपुग्नुभयो भने मिल्न सकिँदैन भन्ने कुरो हुँदैन। तर त्यो भएन भने यथास्थितिमा हामी पार्टी एकता गरेर जानेवाला छैनौँ।
तर सरसर्ती हेर्दाखेरि ओलीजीको त यसो विचार बुझ्दाखेरि अब माधवजीलाई नि यतै ल्याउने, सबै एक ठाउँ बन्ने हिँड्ने भन्ने पो कुरा बुझिएको छ।
त्यति सजिलो विषय होइन। हिजो पनि पार्टी एकता गर्दा, खास गरेर एमाले र माओवादी केन्द्रको बिचमा एकता गर्दा त्यो एकता सैद्धान्तिक एकता थिएन, गैर सैद्धान्तिक एकता थियो। त्यो स्वार्थमा आधारित एकता थियो, स्वार्थ प्रेरित एकता थियो। व्यक्तिगत महत्वाकांक्षा आपूर्ति गर्ने, पुरा गर्ने कुरालाई मध्यनजर गरेर गरिएको थियो भन्ने कुरो त पुष्टि भयो नि। त्यस्तो टिक्दैन।
तपाईँहरूलाई फेरि एकपटक प्रयोग गर्दैछन् ओली र प्रचण्डले, थाहा छ नि 141-42 सिट उहाँहरूसँग छ।
त्यसो
अब फेरि काङ्ग्रेसले खेल्ला 2-3 सिटमा तलमाथि गरेर 138 पुर्याउला उसले भनेर तपाईँहरूलाई मिलाउनु खोजेको त्यो त स्पष्ट जगजाहेरै छ नि।
हामी प्रयोग हुन चाहँदैनौँ, होइन, प्रयोग हुनै चाहँदैनौँ।
त्यो त तपाईँहरू प्रयोग हुँदै हुनुहुन्छ नि तपाईँहरू।
यदि हाम्रो पनि कन्भिक्सन एक ठाउँमा गयो, हाम्रो पनि मान्यता एक ठाउँमा,
नभए मुख खुल्ला गर्नुपर्ने मान्छे गएर चाहिँ कोटेश्वरमा गएर फकाउँछ
फकाउनु नफकाउनु राजनीतिमा बेग्लै कुरा हो, तर प्रयोग हुने कि नहुने भन्ने अर्कै कुरा हो।
हो। तपाईँहरू हुँदै हुनुहुन्छ, त्यही नै प्रश्न, त्यही सवाल, यति लामो डिस्कसनको तपाईँहरू प्रयोगमा पर्दै हुनुहुन्छ कि के हो भनेर यति मात्रै जनताले खोजे।
हामी प्रयोग हुँदैनौँ, हुन चाहँदैनौँ। हामी प्रयोगमा कसैबाट प्रयोग हुन चाहँदैनौँ। हाम्रो आफ्नो दृष्टिकोण छ, हाम्रो सिद्धान्त छ, हाम्रा दार्शनिक मान्यताहरू छन्, हाम्रो पार्टीका आफ्नै प्रकारका मूल्य मान्यताहरू छन्। त्यसो भएको हुनाले
नचाहँदै नचाहँदै पनि तपाईँहरूलाई घुमाइरहेछन् नि त। हिजो प्रचण्डजीले त घुमाएर काङ्ग्रेसलाई सुद्धा घुमाइदियो, देउबाजीलेसम्म घुमाएर आज यो परिस्थिति निम्ति आएन।
होइन, घुमाउने र घुम्ने भनेको दुईटा विषय हो। कसैले घुमाउन चाहन्छ, कोही आफै घुम्छ। त्यसो भएको हुनाले हामीले कसैले घुमाउँदैमा घुम्ने, कसैले नघुमाउँदैमा एउटा स्थिर बस्ने भन्ने कुरो आउँदैन।
काङ्ग्रेसले तपाईँहरूसँग केही कुराहरू अगाडि बढाएको छ छैन यो बिचमा नयाँ गठबन्धन बनेपछि?
अब धोका भयो आदि इत्यादि भन्ने कुराहरू त देउवाजीका निस्किए, तर आधिकारिक रूपमा हाम्रो पार्टीसँग छलफल नयाँ ढङ्गले कुराकानी भएको छैन।
निस्किए आधिकारिक रूपमा तपाईँहरूसँग छलफल छैन, अनौपचारिक टेलिफोन वार्ता पनि कुनै कुनै तहका नेताहरूसँग यसरी जाउँ है, अब हाम्रो पनि एउटा समीकरण बन्नुपर्छ भन्ने तर कुरा भएको छ।
टेलिफोन वार्ता भयो होला, अथवा यस हिसाबले भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। फोन वार्तै भएन, नेताहरूको बिचमा फोन वार्तै हुँदैन भन्ने कुरो हुँदै होइन, तर
सम्भावना कतिको अगाडि बढेको छ भने मैले त्यो छैन।
छैन, त्यस्तो देखिँदैन, त्यस्तो देखिँदैन।
हिजो ओलीजी र प्रचण्डजी माधव नेपालको निवासबाट बाहिर निक्लिने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन-माधव नेपालको घर छिर्नु भएको छ। किन रहेछ?
अब उहाँ एउटा पार्टीको नेता, माधव नेपाल अर्को पार्टीको नेता, दुई नेताको बिचमा केही कुराकानी भयो होला, अथवा उहाँ कुनै आशय लिएर छिर्नु भयो होला, के आशय थियो उहाँको भन्ने कुरो उहाँले नै जान्नुहुन्छ र माधवजीले
आशय, समय, परिस्थिति ती कुराहरूले निर्धारण गर्छन् नि, होइन?
ठिकै भन्नुभयो।
एउटा वार्ता सकिन नपाइकन अर्को कुनै मेसेज लिएर गएको हो कि अथवा केही नयाँ कुरो पाक्दै हो कि? यहाँ त यसले त जटिलता निम्ताउँछ नि उपाध्यक्षज्यू।
यसले यो बारेमा म जानकार छैन, होइन, यो बारेमा मैले बुझेर भनौँला।
तपाईँलाई राजनीतिमा यी चिजहरूले चाहिँ किन गयो होला नि, यसो अजम्सन तपाईँलाई लाग्छ नि?
सायद यो पुरानो गठबन्धन भत्किएर नयाँ गठबन्धन बनिसकेको सन्दर्भमा आफ्नो स्थान कहाँ रहने हो भन्ने विषयमा छलफल गर्न गए होला।
आफू पनि सरकारमा जानलाई खोजे हो कि अथवा काङ्ग्रेसले नयाँ धर्राबाट बनाऊ समीकरण भनिसकेपछि ती कुराहरू मेसेज लिएर गएको हो कि?
जे पनि हुन सक्छ, जे पनि हुन सक्छ, म यसै भन्न सक्दिनँ।
यदि काङ्ग्रेसले सकारात्मक रूपमा अगाडि बढौँ भन्यो भने एकीकृत समाजवादी त्यो समीकरणमा चाहिँ तयार हो?
नेपाली काङ्ग्रेस सकारात्मक रूपमा अगाडि बढाउँ जति भने पनि नेपाली काङ्ग्रेसको प्रवृत्ति, उसका चरित्र, उसका दृष्टिकोण र उसका व्यवहारले वास्तवमा नेपाली राजनीतिलाई वाक्क बनाइसकेको छ, दिक्क बनाइसकेको छ। त्यो अब फेरि नयाँ कोर्समा तुरुन्तै जाने सम्भावना मैले देख्दिनँ, देख्दैन।
अब नजाने। अब नेपाली कङ्ग्रेस सहितको गठबन्धनमा एकीकृत समाजवादी सामेल हुँदैन।
कुनै दिन हुनै सक्दैन भन्न सकिएन। नेपालीको राजनीतिमा फलानुसँगको चाहिँ गठबन्धन हुन सक्छ वा फलानुसँग चाहिँ हुन सक्दैन भन्ने खालको यकिन गर्न नसकिने स्थिति नै देखियो यो बीचका यो विगतले गर्दाखेरि। तर अहिले त्यो सम्भावना देख्दिनँ।
अन्तिममा अब ओलीजी र प्रचण्डजी त 50 वर्षसँगै हिँड्ने भनेर पार्टी एकीकरण गरे, तपाईँहरूले नि गरे, सँगै बसेर हिँड्या होइन। पछि आउँदाखेरि के के कस्तो सिनारियो भयो, माइतीघर मण्डलामा यत्रो पम्पलेट लेखेर हामी यहाँ छौँ ओलीजी भनेर देखाउनु पर्ने अवस्था, तपाईँहरूको पार्टी फुट्ने अवस्था। अनि अब यो गठबन्धन उहाँहरूको सहकार्य चाहिँ कतिको अगाडि बढ्ला?
उहाँहरू
तपाईँ यसो उहाँहरूको चरित्रलाई यसो विश्लेषण गर्नुहोस् अनि बिदा हुनु।
50 वर्षसँगै हिँड्ने भने पनि उहाँहरूको आयु कति हो विज्ञानले निर्धारण गर्ने कुरा हो। त्यो 50 वर्ष बाँच्नु पनि पर्यो होला नि सँगै हिँड्न त।
होइन, पार्टीसँगै हिँड्छ, हामीले दिएका उत्तराधिकारीहरू हिँड्छन्।
जहाँसम्म पार्टी र राजनीतिक कोर्सको कुरा हो, हिजो उहाँहरूले भन्नुभयो ठिकै, अब जनताले पनि त्यसलाई राम्रै माने, सबै कम्युनिस्टहरूले पनि राम्रै माने, 50-50 वर्षसम्म सँगै हिँड्ने भनेको राम्रो कुरो हो त्यो। तर अहिले नै यो राजनीतिक कोर्स अब जसरी बन्न जुन स्थितिले बनेको देखिन्छ सरसरी अध्ययन गर्दाखेरि यो कोर्स तुरुन्तै भत्किने वा फेरिने खालको स्थिति देखिँदैन, छैन, तत्काल होइन, सधैँभरि जान्छन् त भन्न सक्दिनँ।
छैन, जान्छन् यिनीहरू, कटिबद्ध भएका हुन्, प्रतिबद्ध भएका हुन्। अब 5-6 महिना टिक्ला भन्ने लाग्यो हो कि तपाईँलाई, अथवा यो 3-4 वर्ष टिक्छ?
किन
अब नयाँ 84को इलेक्सनसम्म टिक्छ यो?
ओली र प्रचण्डका चरित्र र प्रवृत्तिहरूलाई अध्ययन गर्दा यो टिक्न पनि सक्छ, नटिक्न पनि सक्छ, जे पनि हुन सक्छ, स्थिति नै त्यही हो।
जे पनि यो पनि 50-50, यो 50-50 यो पनि यिनको चरित्र सही छैन।
छैन।
हस् हस् हस्, आजको लागि समय सक्यो। यो विचारका लागि तपाईँलाई धन्यवाद।
यो सगरमाथा हिमालय टेलिभिजनमा यहाँले निम्ता गर्नुभयो र मेरो भनाइहरू एउटा जनता समक्ष पुर्याउने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि धन्यवाद छ।
हिमालय टेलिभिजन, thank you so much. हस्, thank you.
हस्त धन्यवाद।
आजको लागि समय सक्यो, आज्ञा दिनुहोस्, नमस्कार।